अनि अर्को चिज, जो विदेशमा गएर पनि गुमगाम हराइरहेछ नि मान्छे, विदेश गएर पनि उसलाई चाहिँ विदेशको फिल भएको छैन, उसलाई गिल्टी फिल भइरहेछ। किनभने त्यस्तो कसैलाई लागिरहेछ भने कसैले भिडियोहरू बनाउँदैन, पोस्ट गर्दैन, टिकटक बनाउँदैन होइन, अनि फेसबुकमा पनि केही फोटोहरू पोस्ट गर्दैन भने 2-3 वर्षदेखि ऊ विदेश गएर पनि त्यो मान्छे हराएको होइन क्या, त्यो मान्छे हराउनु बाध्य भएको छ यार। किनभने उसको त्यो कमाइ प्लस उसको कम्पनी नराम्रो भएपछि ऊ हराउनु बाध्य हुँदो रहेछ क्या मान्छेहरू, त्यस्तो हुँदो रहेछ कि। त्यो चाहिँ मैले आफैले आफैले रियलाइज गर्दा पनि त्यस्तो भएको होइन। अनि अहिले आएर मैले त्यो अनेक सोच्दाखेरि मलाई त्यो लाग्यो कि त्यो एकदम बेस्ट पनि हो। किनभने कुनै पनि मान्छे हराउनुलाई भनेको चाहिँ रहर होइन नि त, किनभने आफूले सोचेअनुसार कम्पनी सेलरी फेसिलिटी नपाएपछि मान्छे हराउनु बाध्य हुँदो रहेछ क्या है त। गाइज, तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला सबैजनालाई है। आज मेरो चाहिँ त्यो मान्छे हराउने रिजन भनेको आफूले सोचे जस्तो कम्पनी सेलरी पाएन भने मान्छे हराउँदो रहेछ कि विदेशमा गएर। अब खुसी हुँदैन, अब आफ्नो सेलरी पनि कम्ती, कम्पनी राम्रो छैन भन्ने पीडा हुन्छ, घर परिवारलाई के भन्ने, अनि ऊ कहीँ घुम्न गयो भने फोटोहरू खिचे पनि पोस्टहरू नगर्ने, त्यस्तो त्यस्तो हुँदो रहेछ क्या। अनि त्यस्तो चाहिँ मैले धेरै मान्छेहरू देखेको छु पनि होइन, स्वयं आफै पनि हो त्यसको एउटा उदाहरण। दुबईमा हुँदा त्यस्तै थियो क्या, 2 वर्षसम्म मैले फोटोहरू पनि एउटा पनि खिचेर हालेको थिइनँ यार फेसबुकमा होइन, किनभने म सन्तुष्ट थिइनँ क्या मेरो कम्पनी प्लस मेरो सेलेरीसँग। त्यही भएर गाइस, मेरो अनुभव प्लस सबै साथीभाइको अनुभव समेटेर एउटा सानो भिडियो बनाएको छु, सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।